यो भिडियोमा हामी दुईटा एकदमै पपुलर इटिएफहरू कम्पेयर गर्छौँ, स्वाबको एससीएचडी र भेनगार्डको भिओ। धेरैजनाको रिक्वेस्ट पनि छ यो कम्पेयर गरिदिनु पर्यो भनेर, किनभनेदेखि धेरैजनाले यो दुईटा स्टक्स इटिएफहरूमा इन्भेस्ट गर्नुभएको छ। यसमा हामी पिडिएफ फ्याक्टसिटहरू हेर्छौँ, अनलाइनमा गएर यसको वेबसाइटमा पनि हेर्छौँ र अनलाइन पर्फर्मेन्सहरू पनि हेर्छौँ। सो विदाउट डिले सिधै पर्फर्मेन्सहरू चेक गरौँ। यहाँ लेखिएको छ स्वाब युएस डिभिडेन्ड इक्विटी इटिएफ, यहाँ टिकर सिम्बल यहाँ छ, प्राइस यहाँ छ। आज ट्रेडिङ our close भइसक्यो। डिफ्रेन्ट टाइमलाइन डेटहरूमा यहाँ छ। हामी डिरेक्टली 5 इयर्सको पर्फर्मेन्समा जाउँ। 5 इयर्सको पर्फर्मेन्स हेर्नुभयो भने तपाईँको यसले 52.38 रिटर्न दिएको छ र म्याक्स भनेको इन्सेप्सन डेटदेखि हामीले हेऱ्यौँ भने यसको पर्फर्मेन्स अराउन्ड 211 छ र यसको इन्सेप्सन 2011 अक्टोबरतिर भएको छ। अब हामी भिओओमा जाउँ। भेनगार्ड एसएनपी 500 इटिएफ हो यो। यो एकदमै पपुलर पनि छ। भिओ यसको टिकर सिम्बल हो। प्राइस यहाँ छ, डिफ्रेन्ट टाइमलाइन यहाँ छ। हामी डिरेक्टली 5 इयर्समा जाउँ। 5 इयर्समा यसको 82.3 छ र म्याक्स हेर्नुभयो भने 370% रिटर्न छ, which is excellent. र दुईटाको एप्पल टु एप्पल कम्पेयर गऱ्यो भने यसको इन्सेप्सन भएदेखि 211 छ भनेदेखि यसको 370 छ, तर भिओ एक वर्ष अगाडि इन्सेप्सन भएको छ। यो 2010 सेप्टेम्बरतिर भएको छ भनेदेखि यो 2011 अक्टोबरतिर भएको छ। तर भिओको एक वर्ष अगाडि इन्सेप्सन भयो भने पनि भिओको रिटर्न चाहिँ एकदमै धेरै देखिन्छ, 370%। यो चाहिँ 211% मात्र देखिन्छ। र 5 इयर्सको हेऱ्यौँ भने यसको 52 छ अराउन्ड एससीएचडीको लास्ट 5 इयर्सको भनेदेखि लास्ट 5 इयर्सको यसको 82 छ। यसमा पनि भिओले जितेको देखिन्छ। अब यिनीहरूको वेबसाइटमा जाउँ। वेबसाइटमा एक्सपेन्स रेसियो 0.06 एकदमै कम हो। कुनै पनि इटिएफ अथवा फन्डहरूले मोर देन 0.5 काटेको छ भनेदेखि त्यसले चाहिँ तपाईँलाई पैसा खाइरहेको छ बुझ्नुपर्छ। त्यसबाट तपाईँले करेक्सन गर्नुपर्ने हुन्छ। तर यसको 0.06 एकदमै कम हो। यहाँ लेखिएको छ fund goal is to track as closely as possible होइन the total return of Dow Jones US Dividend 100 index फन्डहरू। 100वटा फन्डहरू यसले इन्डेक्स गर्छ, हाई डिभिडेन्ड फन्डहरू। अलिकता डिटेलमा हेरौँ हामीले। फन्ड इन्सेप्सन 2011 अघि हामीले हेऱ्यौँ। टोटल फन्ड भ्यालु $55 billion छ, $55 billion yes. Expense ratio 0.6, यही अघि हामीले हेऱ्यौँ। प्राइस यहाँ भयो, अराउन्ड 100वटा छ, यहाँ 103 लेखिएको छ। र टर्नओभर रेट भनेको एभ्री 100 जनाले इन्भेस्ट गर्यो भने कतिजनाले चाहिँ पैसा पुल ब्याक गर्छ भनेको पर्सेन्टेजमा छ यो। एभ्री 100जनाले गऱ्यो भने अराउन्ड 29.5जनाले चाहिँ तपाईँको पैसा पुल ब्याक गर्छ, which is एकदमै धेरै हो। यो टर्नओभर रेसियो एकदमै कम हुनु राम्रो हो, तर यसमा चाहिँ धेरै देखेँ मैले। जेनरली लार्ज भोल्युम एसएनपी 500हरू हेर्नुभयो भने चाहिँ इटिएफहरू कुनै कम्पनीको हेर्नुभयो भने पनि तिनीहरूको अराउन्ड 2% हुन्छ। यसको चाहिँ अलिकति धेरै देखेँ मैले। यसको डिभिडेन्ड अभियसली धेरै छ, 3.3। मान्छेहरू धेरै यसको डिभिडेन्डको लागि नै इन्भेस्ट गर्छन्। पर्फर्मेन्समा जाउँ। अरू सानो हेर्न जरुरी भएन हामीलाई, डिरेक्टली 5 इयर्स र 10 इयर्स हेरौँ। 5 year 11.14, 10 year 10.9, दुइटै 11 जस्तो छ होइन। अब डिरेक्टली हामी तल गएर पोर्टफोलियोहरू के के छ यहाँ, सर्टेन कम्पनीजहरू यहाँ छ। टोटल होल्डिङ्सहरू हेर्नु पऱ्यो भने तपाईँको यहाँ छ, टोटल होल्डिङ्स छ। लास्ट तिनवटामा खासै यिनीहरूको इन्भेस्टमेन्ट छैन। फर्स्ट पेजमा हेर्नुभयो भने 100 आउट अफ 103 भनेको चाहिँ यहीँ 100वटा छ। र यसको सबैभन्दा धेरै इन्भेस्ट गरेको फन्ड भनेको टेक्सस इन्स्ट्रुमेन्टमा छ, जुन चाहिँ 4.4 यिनीहरूको एसेट्स वेटेज छ र टोटल भ्यालु अफ यो कम्पनीको 2.4 छ। यसो हेर्दाखेरि यिनीहरू चाहिँ लो क्याप फन्डहरूमा इन्भेस्ट गरिरहेको देखेँ मैले, किनभनेदेखि 200 मिलियनदेखि तपाईँको अराउन्ड 2 बिलियन भ्यालु भएको कम्पनीलाई लो क्यापमा राखिन्छ।
जस्तै एप्पल, गुगलहरू चाहिँ तपाईँको हाई क्यापमा पर्छ। यो चाहिँ लो क्याप यसले फलो गरेको छ मोस्टली मैले हेर्दाखेरि होइन, किनभनेदेखि हाइएस्टै 4.4 छ र यसको भ्यालु जम्मा 2.4 छ। कुन कुन सेक्टरमा भनेर यहाँ लेखिएको छ। अभियसली तपाईँले धेरैवटा 100वटामा गरेपछि यो सबै सेक्टरहरू परि नै हाल्छ। अब डिस्ट्रिब्युसन यसले डिभिडेन्ट एभ्री क्वार्टर पे गर्ने देखिन्छ। 2023मा हेर्नुभयो भने यसले 4 टाइम्स डिभिडेन्ट पे गरेको छ। अब भेनगार्डमा जाउँ डिरेक्टली। भेनगार्ड S&P 500 ETF, यसको एक्सपेन्स रेसियो छ 0.03%, which is less than, अब योभन्दा अलिकति कम छ तर त्यसले खासै फरक पर्दैन। तपाईँको डिभिडेन्ड यहाँ छ, प्राइस यहाँ छ। अब यहाँ इन्सेप्सन डेट 2010 देखाइरहेको छ र यसको अरू हेर्नुपर्ने यसमा हामीले पर्फर्मेन्स हेर्नु पर्यो। 5 इयर्स र 10 इयर्स यहाँ कम्पेयर गरौँ हामी 5 इयर्स र 10 इयर्सको कति रहेछ भनेर। अब यसको ओभरअल हेर्नु भने दुइटैको तपाईँको 11% मान्न सक्छौँ हामी राउन्ड अफ गर्दाखेरि। यसको 5 इयर्समा 13 छ, यसको 12 छ भने चाहिँ अलिकता धेरै तपाईँको योभन्दा देखिन्छ। यसको 11, यसको यहाँ 12 देखिन्छ भनेदेखि 5 इयर्समा त्यसको 11 हुँदाखेरि यसको 13 देखिन्छ भिओको। त्यसैले भिओको पर्फर्मेन्स अलिकता राम्रो हामीले यहाँ पनि हेऱ्यौँ। भिओको ओभरअल पर्फर्मेन्स हेर्नुभयो भने अलिकता राम्रो देखिन्छ। अब यहाँ प्राइस एक्सपेन्स रेसियो कम्पेयर गरेको छ जुन चाहिँ 0.03 एकदमै कम हो यस्तो फन्डको लागि भेनगार्डको, र एभरेजमा अरू कम्पनीहरूले चाहिँ 0.09 लिन्छ भनेर यहाँ सो गरेको छ। यहाँ अरू डिटेलहरू छ जुन चाहिँ हामीलाई खासै काम लाग्दैन। हामी डिस्ट्रिब्युसनतिर जाउँ। डिस्ट्रिब्युसनतिर हेर्नुभयो भने यसले पनि तपाईँको क्वार्टरली 2023मा 4 टाइम्स डिभिडेन्ड पे गरेको छ, त्यो भएर यसले पनि क्वार्टरली डिभिडेन्ड पे गर्छ। अब डिरेक्टली पिडिएफ फ्याक्ट सिटहरूमा जाउँ। फ्याक्ट सिटहरूमा पहिला स्वभावको हेरौँ, एसजिएसडीको। हामीले यो चार्ट हेरिसक्यो, यसलाई फेरि हेर्नु जरुरी भएन। अलिकता फन्ड डिटेल्सहरू हेरौँ। हामीले टोटल फन्ड क्यापिटल पनि हेरिसक्यो, 56 बिलियन छ। इन्सेप्सन डे पनि हेरिसक्यौँ 2011, 0.06 एक्सपेन्स रेसियो, यहाँ नेम यो भयो। फन्ड टोटल 102 लेखेको छ। क्वार्टरली डिभिडेन्ड पे गर्छ। अलिकता यसो कन्सर्निङ भनेको तपाईँको टर्नओभर रेसियो, जुनले पर्फर्मेन्सले त यसलाई केही पनि उ गर्दैन, तर मान्छेहरू चाहिँ यसलाई एज अ तपाईँको लङ टर्म भन्दा पनि सर्ट टर्म हेर्दा रहेछन् भन्ने अलिकता बुझिन्छ टर्नओभर रेसियोले हेर्दाखेरि, तर यसले फन्डको पर्फर्मेन्सलाई खासै केही गर्ने होइन। र यसको अरू हामीलाई हेर्न खासै जरुरी भएन। यसले कम्पनीजहरू अघि हामीले हेरिसक्यो, जुन त्यही टेक्सस कम्पनीहरू र अरू सबै कम्पनीहरू हाई डिभिडेन्ड पे गर्ने कम्पनीजहरू यसले इन्डेक्स गर्छ। भिओ हेर्नुभयो भने यसले S&P 500 गर्छ। एक्सपेन्स रेसियो हामीले हेऱ्यो, क्वार्टरली डिभिडेन्ड पे गर्छ मैले भने। यसको total ETF net assets 435 million र टोटल फन्ड एसेट 1.1 ट्रिलियन। यिनीहरू one of the biggest top 3-4मै पर्छ सायद भिओ वर्ल्डको बिगेस्ट फन्डमै, किनभनेदेखि यसले खासै केही म्यानेज गर्दैन, खालि S&P 500लाई ट्र्याक गर्छ। त्यो भएर पनि यिनीहरूको फीहरू एकदमै लो छ। हामीले पर्फर्मेन्स हेरिसक्यो, फेरि हेर्नुपर्छ जस्तो लाग्दैन। यहाँ तपाईँको कुन कुन कम्पनीजहरू टप 10 यहाँ देखाइएको छ, तर ओभरअल तपाईँको 500 S&P 500को टप कम्पनीजहरू नै हो यिनीहरू, यहाँ माथिदेखि लेखिएको छ, त्यही भएर यसमा यहाँ देखाइएको छ। सेक्टरहरू अघि हामीले उता पनि हेऱ्यौँ, यहाँ पनि डिफ्रेन्ट सेक्टरहरू पर्छ। अभियसली 500वटा कम्पनीमा डिफ्रेन्ट कम्पनीजको सेक्टरहरू पर्ने नै भयो। यसको एट्रिब्युट्सहरू हेर्नुभयो भने यसको टर्नओभर रेट अराउन्ड 2.2% छ, जुन अघि मैले भने यो लास्ट फन्डहरूको अराउन्ड 2.2%मा मैले देखेको छु। स्वभावको चाहिँ समवेयर अराउन्ड 29% छ। र तपाईँले आफै डिसाइड गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई कुन चाहिँ अलिकता बेटर हो भनेर। र यो भिडियो हेर्ने बित्तिकै तपाईँले एउटा सेल गरेर अरू किन्ने भन्दा पनि अलिकता आफैले स्टडी गरेर राइट जजमेन्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँसँग केही कमेन्ट भएदेखि तल लेख्नुहोला, म त्यसको रिप्लाई गर्छु र हामी फेरि भेट्नेछौँ। Thank you.